भगवती माताले चाहिँ हामी सबैको कल्याण गरून्। हाम्रो चाहिँ यहाँ हुनुहुन्छ भगवती माता। ल हजुरहरूलाई पनि दर्शन गराएँ। यहाँ पनि घरै घर बन्छ, विकास भएको भएकै छ हाम्रो कटारीमा। नमस्ते सम्पूर्णमा, तपाईँहरूलाई स्वागत छ मेरो भिडियोमा। आज फेरि मैले नयाँ दिनमा नयाँ भिडियो लिएर आएको छु। हेरेर साथ दिनुहोला अनि इन्जोय पनि गर्नुहोला। आशा गरेको छु तपाईँहरू सबै आरामै कुशली हुनुहुन्छ होला भने म पनि आरामै छु। आजको मेरो दिनचर्या चाहिँ के कस्तो रहन्छ त्यो चाहिँ म तपाईँहरू सामु लिएर आउनेछु। झिझो झर्को नमानिकन हेरेर साथ दिनुहोला भन्दै आजको दिन चाहिँ हामी सबैको शुभ बितोस् भन्दै मेरो दिनचर्यालाई चाहिँ अगाडि बढाउन चाहन्छु है त साथीहरू। आज पनि दिनको सुरुवात भइसक्यो साथीहरू। आजको आकाश चाहिँ पुरै बादलले छोपेको छ, सायद पानी पर्छ होला आजको दिनमा। अहिले चाहिँ घाम चाहिँ देखेको छैन, गरम चाहिँ हल्का भइरहेको छ। मैले चाहिँ बिहान उठेर मेरो आँगन सफा गरेँ अनि पानीहरू पिएँ। अब एक्स्ट्रा अरू टाइमहरू चाहिँ काम बढ्दै बढ्दै जान्छ अनि आफूले पनि गर्दै गर्दै जानुपर्ने हुन्छ। अब चाहिँ म लागेँ फेरि दिनको सुरुवात सँगसँगै काम पनि बढ्दै जान्छ। मेरो काम चाहिँ अब लुगा सुकाउने हो। मेसिनमा चाहिँ लुगा भइसकेको छ भने हिजो फुलेको मेरो ड्रागन सरले चाहिँ अब अहिले चाहिँ ओइलाउन थालिसक्यो। अहिलेको अवस्थामा चाहिँ यस्तो छ साथीहरू, पुरै गर्मी छ कि गर्मी हप्प हप्प छ। अब चाहिँ म ढिला नगरी काम गर्छु। अब चाहिँ म लागेँ खाली तारमा भर्नलाई, खाली छ नि त अगाडिको तारहरू। अब चाहिँ ल टरम्म लुगाले भरिदिनु पर्ने हुन्छ। पानी पऱ्यो भने उठाउने, घाम लाग्यो भने सुकाउने काम चाहिँ जारी नै रहने भयो। आथा कस्तो हात गलेको। अहिले चाहिँ यस्तो छ साथीहरू, आकाश चाहिँ पुरै कालो मैलो छ। अब चाहिँ म ढिला नगरी यो खाली तारहरू चाहिँ भर्नेछु। म चाहिँ लुगा सुकाइसकेपछि भेट्नेछु है त साथीहरू। मैले चाहिँ लुगा पनि सुकाएर भ्याएँ। अब अरू दिनचर्याहरू चाहिँ बढ्दै जानेछ। अहिलेको नजरा चाहिँ यस्तो छ साथीहरू। अनि अहिले चाहिँ बाबा पनि खाजासाजा खाएर बाहिर निस्किसक्नुभयो। अब म चाहिँ तपाईँलाई देखाउन गइरहेको छु। यहाँ मैले छरेको सेतो आँखको बिरुवा चाहिँ सबै उम्रियो, खुर्सानी चाहिँ उम्रिएन। यता रोपेको खुर्सानीलाई पनि पानी धेर भएर पिक्रिक्कै परेको छ भने अहिले चाहिँ पानी धेर भएर साथीहरू फर्सीको मुन्टा पनि पुरै पहेँलो पहेँलो हुँदैछ। अनि म तपाईँलाई देखाउन चाहन्छु यहाँ मेरो रोजहरूले चाहिँ कस्तो राम्रो राम्रो फुल दिइरहेको छ। यसरी धेरै फुल्दा त बास्ना पनि मिठो आउने हो, कस्तो मजाले फुलेको छ। अब चाहिँ म लागेँ ढिला नगरिकन अरू काम पनि गर्नुपर्छ। यसरी आजको मेरो आँगन चाहिँ एकदमै सफा छ। बिहानी बिहानी चाहिँ बढार कुढार गरेँ। मैले चाहिँ यहाँको फुल हटाउनुको कारण चाहिँ यहाँ बाबालाई राख्नुपर्ने भएको हुनाले फुलहरू हटाइदिएको साथीहरू। अल्झेर फेरि लड्न सक्छ नि त, बुढाबुढी केटाकेटीलाई त एकदमै याद गर्नुपर्छ। मसँग चाहिँ फुल्ने फुल छैन, नफुल्ने फुलहरू चाहिँ सो प्लान्टहरू चाहिँ मैले यसरी राखेको छु। धेरै प्रकारको चाहिँ छैन, एक दुईवटा छ, तर धेरै नै राखेको छु कि सबै गमलाहरूमा लगाइदिएको छु। अनि हरियो हेर्नलाई चाहिँ आनन्द आउँछ। हेर्नुहोस् त, यहाँबाट चाहिँ मैले अर्किडहरू चाहिँ यसरी लगाइदिएको छु। अलिक यिनीहरूलाई चाहिँ शीतल चाहिन्छ भनेर यहाँ करिपत्ताको छायामा राखेको छु।
फुल चाहिँ मैले राखेको एक हप्ता जति भइसक्यो साथीहरू, मस्तसँगले बसिरहेको छ। मैले चाहिँ कता देखेको थिएँ क्या, यो पानीमा चाहिँ चिनी राख्यो भने फुल अलिक धेरै समय टिक्छ भन्थ्यो, मलाई चाहिँ सही लाग्यो साथीहरू। मैले चाहिँ यस्तो भाँचिदिएको थिएँ कि हाँगाहरू काट्दाखेरि चाहिँ यो एउटा चाहिँ फुलेको थियो भने यो चाहिँ फुलेको थियो भने यो चाहिँ सानो कोपिला थियो। अहिले चाहिँ यसरी मस्तसँगले फुल्नु पायो। सो मैले चाहिँ यसरी राखेको थिएँ। मैले जानेको कुरा चाहिँ तपाईँहरू सामु सेयर गरेको चाहिँ मैले तरकारी काटकुट चामल भिजाउने सबै काम भ्याएँ साथीहरू। अब एकछिन रेस्ट गर्नु पर्यो अनि कफी पिउनु पर्यो मस्तसँगले। अहिलेको दृश्य चाहिँ यस्तो छ, कफी पिउने खालको त छैन, मौसम चाहिँ गर्मी नै छ, तर पनि आदतले गर्दाखेरि माग्यो। अब चाहिँ म कफी पिउन गइरहेको छु। घिरौलाले चाहिँ पुरै आकाशै छुने भयो तर नफल्ने भयो। फुल्ने मैले रोपेको यो काँक्रा फर्सी घिरौला चाहिँ नफल्ने हो कि क्या साथीहरू। छिमेकीहरूको चाहिँ यति 2-3 हात पर गयो कि फुल्न थालिहाल्छ, आफ्नो चाहिँ उहाँ माथि स्वर्ग नाप्नलाई हिँडे जस्तो छ। लौ ठिक छ, तिमी जाँदै गर, म चाहिँ फर्सीको मुन्टा टिप्छु है त। यति निकालेँ मैले सिला साङ्ला गरेर, अझै अलिअलि त छ, त्यति धेरै चाहिँ छैन। अब चाहिँ सकियो। यहाँ चाहिँ एउटा अकबरी खुर्सानी पाकेको रहेछ, मैले चाहिँ टिपेँ। अब चाहिँ फटाफट किचनमा जानुपर्छ, खाना पकाउने टाइम भयो। आज चाहिँ मैले मिक्स तरकारी पकाउन लागेको छु साथीहरू। कहिलेकाहीँ चाहिँ मिक्स खानु पऱ्यो नि होइन साथीहरू। अब यो साउनभरि चाहिँ हामी खुब इन्जोय गर्छौँ तरकारीमा। अब साउन लागेपछि चाहिँ हाम्रो किचनमा एकदमै कम मात्रामा मासु पाक्छ। पाक्न चाहिँ डेली पाक्छ मेरो सानीको लागि र बाबाको लागि। अबबाट चाहिँ तरकारीको स्वाद लिनुपर्ने हुन्छ हामीले चाहिँ। मैले चाहिँ आज च्याख्ला र चामलको मिक्स बनाएर मिसाएर चाहिँ भात बनाएको छु। यति धेरै साग त गलेर पितुक्कै भइगयो, तर केही छैन, अरूले खान मन पराउनु हुन्न। फर्सीको मुन्टा मलाई चाहिँ एकदमै मनपर्छ, मेरो लागि त एकजनाको लागि चाहिँ एकदम ठिक छ यो। पानी पो छिटाउन थाल्यो, पिटिक पिटिक। पसिना सुकाउन आएको, पानी छिटाउन थाल्यो। यहाँ पनि प्लटिङ, यहाँ पनि घरै घर बन्छ। विकास भएको भएकै छ हाम्रो कटारीमा। चाहिँ हाम्रो होटलको बोर्ड पनि छ साथीहरू। यहाँबाट यसो हेर्दै हेर्दै आउनुभयो भने हाम्रो कटारी बजार चाहिँ देख्न सक्नुहुन्छ। पनि पूर्वबाट आयो काठमाडौँ जाने हाइस। चिसो चिसो हुन निस्केको, हल्का पसिना चाहिँ सुक्यो। फेरि घाम लाग्ला जस्तो हुँदैछ। माथि माथितिर पुरै बादल लागेछ। त्यो मौसम हाम्रो सानी चाहिँ यहाँबाट यसरी हेर्छ। हाम्रो काकीको पसल चाहिँ यहाँ छ, कस्मेटिक पसल। यहाँ भयो होटल मेजेस्टी। कता हामी घर जाउँ त अब पुरा घुमेर। हाम्रो मेन रोड कटारी बजारको चाहिँ यो साथीहरू। भगवती माताले चाहिँ हामी सबैको कल्याण गरून्। हाम्रो चाहिँ यहाँ हुनुहुन्छ भगवती माता। ल हजुरहरूलाई पनि दर्शन गराएँ मैले मेरो भिडियो मार्फत। भगवती माता की जय।
आज के शनिबार हो पसल हो बन्द?
शनिबार हो।
ए किन बन्द भनेको त? त्यही भएर पो कटारी बजार चुपचाप रहेछ त सबै। घुमेर पनि आइयो। सानो आऊ छिटो, पसिना सुकाएर आइयो। सानो आऊ, मुया आऊ न मेरो प्यारी, छिटो आऊ भित्र। अनुसन्धान गर्नुपर्ने फेरि यो अनुसन्धानकर्ताले चाहिँ आऊ न बच्चा सानो, छिटो बाबा, छिटो छिटो, म ढोका लगाइदिएँ, अब ढोका लगाइदिउँ, लगाइदिएँ, अब बसिरह हिँड छिटो। घुमेर ठिक भयो क्या? खेन्टी अलिअलि खेन्टी गर्दैछ, हिँड छिटो आऊ। हामी चाहिँ घुमेर आएको है, पसिना सुकाएर। लु हेर त, हातले भएको छैन, उता जानु खोज्दैछ। आऊ छिटो छिटो आऊ। बाहिर मजाले झमझम पानी परिरहेको छ साथीहरू। मेरो सानीले चाहिँ पानी परेको मौकामा शीतल भएको मौका छोपेर चाहिँ मस्त निद्रामा छ। ए सानी, ए डिज्नी, डिज्नी माया हो, यति बोलाउँदा नि सुन्दैन पो त, यस्तो मजाले सुतेको छ। म तपाईँलाई बाहिरको दृश्य पनि देखाउँछु है त साथीहरू। पर्यो नि पानी पर्यो, बेसकन पानी परोस् भनेर पनि कसरी भन्ने, पानी पऱ्यो नि यताउति गर्नै गाह्रो पर्यो पानी यस्तो मजाले। मैले पनि चुरा लाएँ साथीहरू, चुरा अनि टिक्का। नेल पुलिस लाउन बाँकी छ। नङ चाहिँ सबै काटेर मैले ठुट्टा पारेको छु, हात चाहिँ चुरा लाउँदा काटियो। अनि चुरा चाहिँ यति मात्रै लाएँ। अब म यो चुरा चाहिँ कति कति इन्चेल लाउन सक्छु, यो चुरासँग म कति इन्चेल मिल्छु त्यति इन्चेल हुन्छ, नत्र म खोलेर राखिदिन्छु। चुरा टिका चाहिँ मलाई मनपर्छ, प्रायः जसो म टिका चाहिँ लगाइरहेको हुन्छु।